अब हामी लोकतान्त्रिक ढङ्गबाट चिन्तन गर्ने हो भने वा हाम्रा पुर्खाहरूको जनज्ञानलाई चाहिँ हेर्ने हो भने हामी ज्ञानै ज्ञानको खानीमा भएका मान्छेहरू हौँ। जस्तो मैले लेखेँ पनि रैथाने लोकतान्त्रिक अभ्यास भनेर हाम्रा ठाउँमा हाम्रा आफ्ना किसिमका अभ्यासहरू छन्। जस्तो थारूहरूको सरकार सञ्चालन गर्ने तरिका हेऱ्यो भने त्यो बडघरको प्रणाली छ। त्यसपछि गएर चाहिँ यो उसकोमा गएर हेऱ्यो भनेदेखि के भन्छ, नेवारहरूकोमा हेऱ्यो भने थकाली प्रणाली छ। त्यस्तै गरेर चाहिँ थाक खोलामा गयो भने पनि थकाली प्रणालीको चिन्तन छ। अनि यो उसकोमा यो माइजन प्रणाली छ, विशेष गरेर यादवहरूकोमा, थारूहरूकोमा, यिनीहरूकोमा चाहिँ यादवहरूकोमा अथवा चाहिँ झाहरूकोमा वा तराईका दलितहरू पासवानहरूकोमा, डोमहरूकोमा, तत्माहरूकोमा, उहाँहरूकोमा माइजन प्रणाली छ। यो प्रणाली भनेर भनेको आफ्नो खालको रहेछ। जस्तो उदाहरणको लागि भनौँ, मगरहरूको भेजा प्रणालीमा निर्वाचन गर्ने चलन चल्ती हुन्छ। निर्वाचित मान्छेहरू कस्तो हुन्छ भने सबैजनाले त्यसमा भाग लिनु पाउनुपर्ने, भाग लिनै पर्ने किसिमको बाध्यात्मक परिस्थिति छ। लिएन भने सजाय पाउने किसिमको बन्दोबस्त पनि तिनीहरूकोमा छ। अनि यसरी हेऱ्यो भनेदेखि सहभागितात्मक चिन्तन पनि हामीसँग रहेछ। त्यसपछि गएर निर्णय गरेर ल निर्णय हामीले यो गऱ्यौँ, यो निर्णयलाई चाहिँ 2 वर्षभित्र कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय गरेपछि जिम्मेवार निकाय पनि त्यहाँ बनाइदियो हुँदो रहेछ। 12 गाउँलेहरूको तरिकामा पनि त्यही रहेछ, भेजा मगरहरूको भेजामा पनि त्यही रहेछ। अनि यस्तै गरी जिम्मा चाहिँ बडघर बनाउने किसिमको चलन चल्ती थारूहरूकोमा पनि रहेछ। त्यो भनेको हाम्रा लोकतान्त्रिक अभ्यासहरू हुन्। तर अब हामीले के गरेनछौँ भने हामीलाई लोकतन्त्र भनेको पश्चिमको परिभाषा बोकेछौँ। अनि त्यो पश्चिमको परिभाषा बोक्नुको साटो हाम्रा आफ्नै लोकतन्त्रात्मक अभ्यासहरू छन्। ती लोकतन्त्रात्मक अभ्यासहरूलाई पश्चिमी दुनियाँले पनि गर्न सिक्छ, सिक्न सक्छ भन्ने किसिमको चिन्तन भनेको हाम्रो बौद्धिक सम्पत्ति हो, जसलाई आइपी अथवा इन्टेलेक्चुअल प्रपर्टी भनेर भन्ने चलन चल्ती छ। त्यस्ता यो बौद्धिक सम्पदाहरू हामीसँग थुप्रै छन्। ती बौद्धिक सम्पदाहरू चाहिँ कस्ता छन् भनेर हामीले एकचोटि विचार गरेर हेऱ्यो भने मधेसमा भएका बौद्धिक सम्पदा मधेससँग टाँसिएका कुराकानी छन्, थुप्रै सम्पदाहरू छन् त्यहाँ। त्यस्तै गरेर चाहिँ पहाडमा हेऱ्यो भने पहाडमा थुप्रै सम्पदाहरू छन्, हिमालमा हेऱ्यो भने हिमालमा सम्पदाहरू छन्। तर हामीले के गर्दा रहन्छौँ भने त्यो सम्पदाहरूको खोजी गर्दा रहन्छौँ। त्यसैले पहिलो काम मैले चाहिँ म त बारम्बार लागि नै रहेको छु र मेरो साथीहरूसँगको विनम्र अनुरोध के हो भनेदेखि यस्ता ज्ञानहरू हामी खोजौँ र खोजिसकेपछि हामी त्यसलाई चाहिँ के गर्न सकौँ भने हाम्रो आफ्नो सम्पत्ति हो है भन्ने चाहिँ भनेर रैथाने सम्पदा भन्न सकौँला, अथवा चाहिँ यो चाहिँ प्राज्ञिक सम्पदा हो भनेर भन्न सकौँला। त्यसमा हाम्रा खोजहरू हुन सक्लान्, त्यसमा हाम्रा चाहिँ अनुसन्धानहरू हुन सक्लान्, त्यसमा हाम्रा कलाहरू हुन सक्लान्, त्यसमा हाम्रा सङ्केतहरू हुन सक्लान्। खोज भनेको ठुला ठुला खोज पनि पर्दैन। एउटा बाख्राले अँगेरीको किन घाँस खाँदैन भन्ने पनि त खोज नै हो नि। हाम्रा मान्छेहरूले कति कति उ गरेर मकै, एउटा मकैको थाँक्रो बनाएर राख्ने एउटा किसिमको तरिका छ, कुन्यौँ बनाएर राख्ने अर्को किसिमको तरिका छ, झुप्पा पारेर राख्ने अर्को किसिमको तरिका छ। त्यो मकै नै कसरी राख्छन् भनेर भन्ने चाहिँ मधेसमा राख्ने एउटा तरिका छ, पहाडमा अर्को तरिका छ, हिमालमा अर्को तरिका छ। यसरी हेऱ्यो भने हामी के देख्ने रहेछौँ भन्दै हाम्रा आफ्नै खोजहरूमा पनि थुप्रै कुराहरू भन्न सक्ने अवस्था रहेछ। त्यसो भए हुनाले यसले के जनाउँदो रहेछ भनेदेखि हाम्रा अधिकारहरू के अरे हाम्रा सम्पदाहरूलाई, बौद्धिक सम्पदाहरूको खोजी हाम्रो निम्ति जरुरी रहेछ। अब स्कुलको क्याम्पसको विद्यार्थीहरूलाई मजासँग, शिक्षकहरूलाई मजासँग यो खोजमा लाउन सक्ने अवस्था हो। केही पर्दैन, मकैको खाने कुराकानीको परिकार बनाउने भन्यो भनेदेखि मकैको सेल बनाउने कि मकैको बाबर बनाउने कि मकै उसिनेर पातै शुद्ध माने खोस्टै शुद्ध मकै उसिनेर त्यसबाट सातु बनाउने हो कि अथवा मकैको पछि भुटेर सातु बनाउने हो कि, त्यो मकैको बारेको खोज हो। धानको पनि त्यस्तै किसिमको खोज हुनसक्छ, अथवा चाहिँ हामी गहुँको पनि त्यस्तै खोज हुनसक्छ, उवाको अर्को खोज हुनसक्छ, जडीबुटीको अर्को खोज हुनसक्छ।
त्यस्तै गरेर चाहिँ हेऱ्यो भनेदेखि वन जङ्गलको अर्को खोज हुनसक्छ, जनावरहरूमा अर्को किसिमको खोज हुनसक्छ। अनि जस्तो हिमाली भेगमा चाहिँ नि चौरीको रगत खाएर ठिक हुन्छ भनेर भन्ने जुन चाडपर्वमा मनाउने चलन चल्ती छ, त्यो अर्को खोज हुनसक्छ। यसरी खोज्ने किसिमको अभ्यासलाई मैले के भने भनेदेखि यो प्राज्ञिक सम्पदाको कुराकानी भने। त्यसो हुँदाखेरि त्यसमा चाहिँ नि त्यो प्राज्ञिक सम्पदा वा प्राज्ञिक सम्पत्ति जे भनेर भनौँ, त्यो प्राज्ञिक सम्पत्तिको खोज्ने कामधन्दा विद्यार्थीको, शिक्षकको, अभिभावकको हुनसक्छ वा इच्छुक मान्छेहरूको जमातको हुनसक्छ। यसलाई एउटा अभ्यासको रूपमा लान सक्ने सम्भावना मैले चाहिँ देखेँ। अब त्यो अभ्यासबाट हुन्छ के त, फेरि अर्को प्रश्न आयो, हुन्छ के त भनेर भन्ने थियो त्यसको चाहिँ अधिकारको सुरक्षित गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो चाहिँ नि मेरो अधिकार हो है भन्छ, ल यो यसको प्याटेन्ट राइट लिने, जसलाई प्रतिलिपि अधिकार भन्ने छ, यो चाहिँ यो ज्ञानको प्रतिलिपि अधिकार मेरो हो, यो शोधको प्रतिलिपि अधिकार मेरो हो अथवा हाम्रो हो वा चाहिँ यो क्षेत्रका मान्छेहरूको हो, यसरी भन्न सक्ने किसिमको अवस्था हुन्छ। जस्तो हिमाली भेगमा भएका मान्छेले हिउँको बारेमा जान्नु पर्यो भने 8वटा 10वटा 12वटा नाउँ जान्दछन्। मधेसमा हिउँ भन्यो भने एउटै मात्रै नाउँ जानिन्छ, किनभने त्यो मधेसमा बस्दाखेरि त हिउँ छैन, त्यसले गर्दा उनले त्यो नाउँ पनि छैन। हिमालमा जाँदाखेरि त्यो कालो रौँ के अरे हिउँ, छेक्रा हिउँ अथवा अर्को हिउँ, यस्तो थरी थरीका नाउँहरू हुन्छन्। त्यसैले त्यो किसिमको तरिकामा ज्ञानको दाबी गर्ने किसिमको तरिका चाहिँ गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ मैले दाबी गरेको कुरामध्ये यति चाहिँ नि तपाईँले पनि प्रयोग गर्न पाउनुहुन्छ, यति चाहिँ नि पाउनुहुन्न भन्यो भने त्यस्तोलाई प्रतिलिपि अधिकार अथवा प्याटेन्ट राइट भन्ने चलन चल्ती छ। अब हामीले प्याटेन्ट राइट लिनुपर्ने अवस्था चाहिँ आयो। अब केमा लिने त प्याटेन्ट राइट भनेर भन्यो भने सानो सानो कुरामा पनि हामी प्याटेन्ट राइट लिन सक्छौँ। जस्तो हामीले चाहिँ नि खसी काटिसकेपछि खुइ ल्याएर जब त्यसलाई रङ लाउने वा के गर्ने, रङ लाउने त अहिले पश्चिमी आयातित कुराकानी हो, तर हाम्रा पुर्खाहरूले त गर्ने के भने खरानी र बेसार पकाएर लाउने चलन चल्ती हो। अब खरानी र बेसार पकाएर लाउने चलन चल्तीमा हामी चाहिँ त्यसमा प्याटेन्ट राइट लिन सक्छौँ नि त। यति चाहिँ यो खरानीमा भएको यो क्षारको यो भाग हो, बेसारमा भएको कुनै तत्त्वको यो भाग हो, यो दुईटा तत्त्व मिलाएर आगोमा पानीमा यसरी पकाइसकेपछि यसमा रासायनिक परिवर्तन यो हुन्छ। अनि यो रासायनिक परिवर्तन भएको कुराकानी चाहिँ नि मैले थाहा पाएको हो भनेर भन्न सकिन्छ वा हाम्रा पुर्खाले थाहा पाए भनेर पुर्खालाई भन्न सकिन्छ, अथवा हाम्रा वैदिक ज्ञानमा थियो, अथवा हाम्रा के वा गुरुङहरूको धर्मग्रन्थमा थियो, अथवा चाहिँ किराँतहरूको धर्मग्रन्थ मुन्दुममा थियो, अथवा चाहिँ नि हिन्दूहरूको चाहिँ नि त्यो वेदमा थियो, अथवा चाहिँ नि उपनिषदमा थियो, अथवा कुनै शास्त्रमा थियो भनेर भन्न सक्ने किसिमको आधार चाहिँ नि हामीले पाउन सक्छौँ। त्यसो हुँदाखेरि यति अधिकार म दिन्छु, यति चाहिँ दिन्न भन्यो भने त्यस्तोलाई प्याटेन्ट राइट भनेर भन्ने चलन चल्ती छ। कपिराइट अर्को पाटो हुँदो रहेछ। अब त्यति गइसकेपछि अब यो त म त अब यो त मैले बनाएको हो है, यो कपिराइट म यो दिन्छु भनेर चाहिँ त्यो कानुनको रूपमा यो कानुन उल्लङ्घन गरे, यो चाहिँ नि तिमीले कानुनी अधिकार पायो, यति चाहिँ तिमीले कानुनी अधिकार पाउँदैनौ भनेर भन्ने खालको कुरालाई कपिराइट भन्ने चलन चल्ती हुँदो रहेछ भने ट्रेडमार्क भनेर भनेको अर्को कुरो हुँदो रहेछ। किनभने हामीले चाहिँ जस्तो कुनै पनि लुगा, नाइके जुत्ताको एउटा ट्रेडमार्क होला, अथवा अर्को कुनै फुटवेयरको अर्को किसिमको ट्रेडमार्क होला। त्यो ट्रेडमार्क पनि के हुँदो रहेछ भने ल म यो ट्रेडमार्क हो, यो ट्रेडमार्क चाहिँ मेरो हो है, अरूले यसलाई प्रयोग गर्नु पाउँदैन भन्ने किसिमको ढङ्गले चाहिँ हामी लान सक्ने किसिमको कुरो हुँदो रहेछ, जसले गर्दाखेरि अरूभन्दा म भिन्न हुँ, हामीले खोजेको भन्दा अरूले खोजेको भिन्न हो, यसो भन्न सक्ने अवस्था छ। जस्तो धान कुट्ने कुराकानीलाई भनौँ, कालीकोटतिर मान्छेहरूले धान चाहिँ त्यो ठाडो ओखलमा कुट्छन्, काठमाडौँमा चाहिँ फेरि परम्परागत नेवारहरूले पनि ठाडो ओखलमा कुट्छन्, तर अरू ठाउँमा चाहिँ त्यो ढिकी बनाएर चाहिँ राखिरहेछ। अब यो फरक फरक गरेर चाहिँ ढिकीको एउटा ट्रेडमार्क होला, ओखलको अर्को ट्रेडमार्क होला। त्यो ट्रेडमार्क चाहिँ त्यो कालीकोटले सुरु गरे हो कि के अरे थेचोले सुरु गरे हो यहाँ ललितपुरमा भन्ने किसिमको कुरोहरू थाहा पाउँदा हुन्छ। त भूगोल मिल्दैन, तर सोच एउटै भएको छ। कहिलेकाहीँ सोच भिन्नै छ, भूगोल भिन्नै हुन्छ। कहिलेकाहीँ सोच बेग्लै एउटै छ, तर भूगोल एउटै बन्छ। त हिमाली भेगमा भएको घट्टको तरिका र पहाडको भागमा भएको घट्टको तरिकालाई सोच्न सक्छौँ। अथवा चनारोहरूले चाहिँ जुन ठेकी बनाउँछन् त्यो ठेकी बनाउने किसिमको कुरोलाई अब कुन काठको ठेकी बनाउने, खमारीको हो कि दारको काठ हो कि अथवा खिर्रोको हो कि अथवा यो के भन्छ चिलाउनेको काठ हो कि वा कुन काठमा दही मही ठिक हुन्छ, त्यो अर्को किसिमको ज्ञान हो। त्यस्तै गरेर चाहिँ पश्चिम बैतडीतिर गएर हेऱ्यो भनेदेखि त्यहाँतिर चाहिँ दुध नउमालिकन दही बनाउने चलन चल्ती छ। ताप्लेजुङमा पनि ठिक्कै त्यही तरिका छ, तर बिचको पहाडमा चाहिँ के छ भने दुध उमालेर मात्रै दही बनाउने चलन चल्ती छ। अब यो यसको पछाडिपट्टि पनि केही ज्ञानहरू हुनसक्छ। यसरी खोज्ने किसिमको तरिकाहरू चाहिँ गरिदियो भने हाम्रो ट्रेडमार्क यो दही चाहिँ नि नउमालेको दुधको, यो दही चाहिँ नि उमालेको दुधको, यो किसिमको ट्रेडमार्क चाहिँ हामीले लिन सक्ने किसिमको अवस्था हुनसक्छ। फ्रेन्चाइज लिने अर्को तरिका हुँदो रहेछ। यति चाहिँ फ्रेन्चाइज दिने, जस्तो आजभोलिको चलन चल्ती हुन्छ नि, जस्तो यो बर्गरवालाहरूले चाहिँ गरिरहेछ नि, त्यो बर्गरको फ्रेन्चाइज लिने अनि त्यसै अधिकार दिने हो, लाइसेन्स दिने भनौँ न, त्यो लाइसेन्स दिन पनि पाइन्छ। भोलि धेरै उत्पादन गर्नु पर्यो ठेकीको, धेरै उत्पादन गर्नु पर्यो दहीको, अथवा धेरै उत्पादन गर्नु पर्यो हाम्रा चाहिँ नि के भन्छ उद्यमहरूको, यो किसिमको तरिका पनि लान सक्ने सम्भावना छ। अर्को ट्रेड सेक्रेट दिने अर्को किसिमको तरिका हुन्छ। कहिलेकाहीँ हाम्रा गाउँघरमा औषधि हुँदाखेरि चाहिँ औषधि कुन औषधिबाट के बनाउने भनेर भन्ने किसिमको कुराहरूमा चाहिँ मान्छेले त्यो ट्रेडमार्क नदिँदो रहेछ। चेपाङ बस्तीमा थिएँ, चेपाङ बस्तीमा के भने परिवार नियोजनको निम्ति हामीलाई धेरै चिज चाहिँदैन, एउटा चाहिँ सिमरिक किन्न पर्छ, त्यो सिमरिक किनेर ल्याइदेऊ, बाँकी जङ्गलमा भएका लहराहरू मिलाएर हामी चाहिँ नि मान्छेहरूलाई बच्चा नपाउने किसिमको बनाइदिन सक्छौँ भन्ने चाहिँ उहाँहरूले चेपाङहरूले बोकेर राखेको ज्ञान हो। तर अब त्यो ज्ञान के हो भने उहाँहरूले दिन चाहनु भएन। सिमरिकको बारेमा जानकारी भयो, तर त्यो जर लहरा के हो त, जरा के हो त, अथवा रुख के हो त, पात के हो त, त्यो बारेमा उहाँहरूले जानकारी दिनु भएन। अब त्यो जानकारी नदिनुको पछाडिपट्टिको कारण के हो भने त्यो ट्रेड सेक्रेट भनेकै त्यही रहेछ। त्यो ट्रेड सेक्रेट भनेर भन्ने आजभोलिको शब्द हो, त्यो शब्द चाहिँ चलन चल्ती रहेछ। जस्तो उदाहरणको लागि भनौँ न, कोको कोला जहाँसुकै पनि बनाउन पाइन्छ, तर कोको कोलाको आफ्नो सूत्र उसले चाहिँ दिँदैन, त्यो फर्मुला नै नदिँदो रहेछ। जस्तो त्यही नदिएको हुनाले इन्डियाले के गर्यो, कोको कोला साटो क्याम्पा कोला भन्ने बनायो। क्याम्पा कोला बनाएको किनभने कोको कोलाले आफ्नो मन्त्र चाहिँ दिँदो रहेनछ। यो यतिसम्म गर्दा चाहिँ त्यो ट्रेड सेक्रेटको भाषा कस्तो हुँदो रहेछ भने कुनै खानेकुराकानी बनायो भनेदेखि त्यस्तै खानेकुरा अर्कोले बनाउला भनेर त्यो सेफलाई हवाईजहाज पनि छुट्टै हवाईजहाजमा विदेश भ्रमण गराउने, कहाँ कहाँ लाने, के गर्ने, तर अरूसँग भेट्नै नदिने किसिमको चलचल्ती हुँदो रहेछ। त्यो ट्रेड सेक्रेटको तरिका कतिसम्म घातक पनि हुँदो रहेछ भनेर भन्ने हेऱ्यो भनेदेखि शोभा भगवतीको मन्दिर अथवा चाहिँ पलाञ्चोक भगवतीको मन्दिरको जुन मूर्तिहरू बनाएको छ, त्यो मूर्ति बनाउने मान्छेको हातै काटिदिएको रहेछ। त्यो हात काट्नुको पछाडिपट्टि कारण के रहेछ भने ट्रेड सेक्रेट रहेछ। यो व्यापार हो, त्यो व्यापार चाहिँ अन्त गोप्य होस्, अर्कोतिर चाहिँ नजाओस् भनेर भन्ने। त्यही कुराकानी चाहिँ भारतको खजुराहो को जुन कला छ, त्यो कलामा पनि एकदमै त्यही किसिमको अवस्था हुँदो रहेछ। हेर्दाखेरि पाशविक काम धन्दा हो, तर त्यसको पाशविक काम हुँदाहुँदै पनि ट्रेड सेक्रेटको कुराकानी चाहिँ त्यहाँनिर आउँदो रहेछ। अहिले जसरी हवाईजहाजमा माने त्यो फर्मुला सूत्र बिगार्ला वा ऊ बनाउने भनौँ न, बम बनाउने सूत्र होला, अथवा चाहिँ बन्दुक बनाउने सूत्र होला, अथवा चाहिँ खानेकुराकानी बनाउने सूत्र होला, वा लुगा बनाउने सूत्र होला। अब जस्तो चाइनिजहरूले अहिले चाहिँ लुगा बनाइरहेछन्, काठको धुलोको लुगा बनाइरहेछ। अब त्यो काठको धुलोको लुगा हुन्छ भनेर भने के के मिसाउँछन् त त्यसमा भनेर भन्ने उसले जानकारी दिँदो रहेनछ। भारतले त्यही किसिमको तरिका गर्दछ, त्यसलाई ट्रेड सेक्रेट भन्दो रहेछ। यो ट्रेड सेक्रेट पनि हामी लिन सक्ने अवस्था हुनसक्छ। अर्को यो डिजिटल एसेटको रूपमा मान्ने चाहिँ अर्को किसिमको तरिका हो। कहिलेकाहीँ यो डिजिटल्ली आजभोलिको जमानामा डिजिटल्ली यो चाहिँ नि मेरो सूत्र हो, यो चाहिँ नि म दिन्न र म गर्दिनँ भनेर भन्न पाइन्छ। जस्तो केही कुराहरू भयो भने ल तिमीले पासकोड तिम्रो के हो भनेर चाहिँ भनेर त्यसलाई नियन्त्रण गर्ने किसिमको तरिका हुँदो रहेछ। यो तरिकाले हामीले चाहिँ गर्न सक्छौँ भनेर भन्ने देख्छु। अब हामीले केमा साँच्चै प्रतिलिपि अधिकार अथवा चाहिँ प्राज्ञिक अधिकार केमा लिन सक्छौँ त भनेर भन्यो भने जस्तो मैले तेल बेसारको कुराकानी भने, तेल र बेसार दुइटा मिलाएर चाहिँ रङ नै बदलिन्छ। अब त्यसको रासायनिक प्रक्रियाको बारेमा त हामी जानकार हौँ नि त, हाम्रा त रगत रगतमा छ त्यो जानकारी। त्यस्तो किसिमको कुराकानीमा हामी सोच्न सक्ने एउटा सम्भावना छ। खरानी र बेसार पकाउने त अर्को किसिमको कुराकानी होला। अब कहिलेकाहीँ अर्को अर्को ढङ्गको होला।
तामाङहरूको बस्तीमा जहाँसुकै गयो भने पनि एउटा दर्जु टाँसिरहेको हुन्छ, झुन्ड्याइरहेको हुन्छ। अनि दर्जु भने एउटा बाँसको लिङ्गोमा वा काठको उसमा चाहिँ एउटा झन्डा फरफराइरहेको हुन्छ। त्यो झन्डा फरफराइरहनु के हो भनेर भन्ने बित्तिकै त्यो चाहिँ के हो भने संसार भनेर भनेको हावाबाट सुरु हुन्छ है। हावाबाट सुरु भएको हुनाले यो हावा फरफराइरहनुपर्छ भनेर भन्ने हो। यही चिन्तन बोकेर चाहिँ तामाङहरूले के गरेका हुन्छन् भने उनीहरूले मरेको मान्छेलाई पनि डाँडोमा लिएर जान्छन्, किनभने डाँडोमा हावा लाग्छ भन्ने चिन्तन हो। हावासँग गएर चाहिँ मुक्त हुन्छ र मुक्त हुँदैन भन्ने किसिमको धारणा अनुसार त्यो भएको हो। अब हाम्रा मानवशास्त्रीहरूले कहिलेकाहीँ के भन्छन्, होइन बाहुन क्षेत्रीहरू तल बसे, त्यो तल बसेर चाहिँ फेरि उनीहरूले चाहिँ त्यो तामाङहरूको उनीहरूको जमिनहरू चाहिँ खाइदिए, त्यसले गर्दाखेरि उनीहरू डाँडा डाँडामा गए भनेर भन्ने चाहिँ दुस्साहसी बोली बोलिरहेछन्, लेखिरहेछन्, पढिरहेछन्। तर यथार्थ चाहिँ के देखिँदो रहेछ भने उनको त्यो भित्रको दर्शन, दर्ज्यूभित्रको दर्शन चाहिँ नि अर्कै किसिमको दर्शन रहेछ। त्यस्तै गरेर अब बाहुन क्षेत्रीहरूले एकचोटि विचार गरेर हेरौँ, त्यो उनीहरूले चाहिँ नि खोलाको किनारमा बस्नुपर्ने किन भनेर भन्दाखेरि चाहिँ हामीले आगोलाई प्राथमिकता दिया हुनाले मरेको मान्छेलाई गाड्ने होइन कि पोल्ने नै हाम्रो चिन्तन हो। किनभने हामी चाहिँ नि अग्निमिण्डे, अग्निबाटै हावा बन्ने हो, अग्नि नै पानी बन्ने हो, अग्नि नै त्यो सबै चिजमा रूपान्तरण हुने हो। अग्नि भएन भन्दै के पनि हुँदैन भन्ने किसिमको चिन्तन चाहिँ हाम्रो पुर्खाको रहेछ। अब हामीले दाबी गर्ने के हो, कहाँबाट के दाबी गर्ने भने अब हावाबाट संसार हो कि पानीबाट संसार हो कि, जो चार्ल्स डार्विनले भने उनले पानीबाट संसार देखे, तामाङहरूले हावाबाट संसार देखे। अब हामीले केबाट देख्यौँ, हिन्दूहरूले केबाट देख्यौँ भनेर भन्दाखेरि चाहिँ हामीले आगोबाट देख्यौँ। त्यस्तै गरेर चाहिँ किराँतहरूले देख्ने अर्को किसिमको कुराकानी होला। अब यसरी खोज्ने किसिमको प्रक्रियामा हामी चाहिँ नि दाबी गर्न सक्छौँ, यो हाम्रो बौद्धिक सम्पदा हो, यसमा हामी प्याटेन्ट राइट लिन सक्छौँ भनेर भन्ने किसिमको कुरोहरू चाहिँ गर्न सक्छौँ। त्यस्तै किराँतको मुन्दुमको चिन्तन एउटा चाहिँ सोच्यो भने किराँतका मुन र दुम, मुन एउटा हल्लिरहेको परिवेश हो, दुम अर्को किसिमको कुराकानी हो। यो दुईटालाई भौतिक र अध्यात्म भनेर चाहिँ जोडेर पनि गर्न सकिएला, प्रकृति र पुरुष भनेर भनेर चाहिँ साङ्ख्य दर्शनसँग लगेर जोड्न सकिएला। अब यो चाहिँ चिन्तन हाम्रो चिन्तन हो भनेर भनेर चाहिँ हामी भन्न सक्ने अवस्था हुन्छौँ। यसरी हेऱ्यो भनेदेखि हाम्रा परम्परागत अभ्यासहरू हुन्छन् नि, जस्तो हामी कुन औँलामा कुन औँठी लाउने, अथवा चाहिँ नि त्यो के भन्छ रुद्राक्षको माला जुन छ, कति मुखे रुद्राक्ष कहाँ लाउने, कुन हातमा लाउने हुन्छ, कोही घाँटीमा लाउने हुन्छ, कोही कम्मरमा बाँध्ने हुन्छ, कोही कुन किसिमको हुन्छ वा कुन कति मुखे के हो भनेर भनेर भन्ने किसिमको होला। त्यस्तै गरी बुद्ध चित्तको अर्को किसिमको चिन्तन होला। यस्ता थुप्रै अभ्यासहरू छन् हाम्रा। त्यो अभ्यासलाई चाहिँ नि अथवा चाहिँ हाम्रो गठे मङ्गलको जुन चलन चल्ती छ त्यसमा चाहिँ फलामको औँठी लाउने चलन चल्ती हुन्छ। अब यसरी हेऱ्यो भने त्यो अर्को किसिमको दृष्टिकोण हो, त्यो जो दृष्टिकोणमा हामीले चाहिँ आफ्नो अधिकार जनाउन सक्छौँ। यी त हाम्रा अधिकार हुन् है, यी अधिकारहरू चाहिँ हामीले यसरी जानेका छौँ भनेर भन्न पाइने हुनसक्छ। नाक छेड्ने कुराकानी हुनसक्छ, किनभने नाक किन छेडिया होला? अब कसै जस्तो हामीले चाहिँ नाक देब्रेपट्टि छेडिरहेको हुन्छ, तर दक्षिण भारतका मान्छेले दाहिनेपट्टि छेडिरहेको हुन्छन्। अब कति ठाउँमा उत्तर के दुवैतिर नाक छेड्ने किसिमको चलन चल्ती हुन्छ। त्यो भने के हो त भनेर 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 त्यो बारेमा पनि प्रतिलिपि अधिकार भनेर भनेर चाहिँ अधिकार लिन पाउने किसिमको कुराकानी हुनसक्छ। यसरी हेर्ने हो भने हामीले अधिकार केमा लिने भनेर भन्ने किसिमको चिन्तन चाहिँ नि पर्याप्त मात्रामा हामी गर्न सक्छौँ भनेर भन्ने देख्छु म। अब यो अधिकार केमा लिने भनेर भन्नलाई पनि मैले विद्यार्थी र शिक्षकको उपयोगिता असाध्यै धेरै देखेको छु। किनभने विद्यार्थीहरूले अनेक विश्वास बोकेका हुन्छन्, शिक्षकहरूले अनेक विश्वास बोकेका हुन्छन्, अनेक जानकारीहरू बटुलेका हुन्छन्। अब के भन्छ, जुका पर्यो भनेर भन्दै केही पर्दैन, काँसको भाँडोमा खरानी राखेर त्यसमा पानी मिसाएर खरानी पानी चाहिँ भोलिपल्ट बिहान खायो भने जुका ठिक हुन्छ भन्ने चलन चल्ती हाम्रो चिन्तन हो। अब यो चिन्तन त जोसुकै ठाउँमा छ, अभ्यासमा छ। अब यसरी सोच्ने हो भने त्यो काँसको भाँडोमा के तत्त्व छ, खरानीमा के तत्त्व छ, पानीमा के तत्त्व छ, रातभरि राख्दाखेरि त्यसमा हुने प्रक्रिया के हो त्यो र अनि त्यसै जुका पेटको जुकासँगको सम्बन्ध के हो भनेर भन्ने बारेमा हामी मजासँग ज्ञानहरू त्यसको अधिकार हामीले लिन सक्छौँ। यो त हाम्रो अधिकार हो नि, हामी यसरी हो, हाम्रा विचारहरू यी हुन् भनेर भनेर भन्न पाइने किसिमको स्थिति हुन्छ। यो तरिकामा चाहिँ लाउन सक्ने हो भने हाम्रो स्कुलले पनि पर्याप्त मात्रामा प्याटेन्ट राइट लिन सक्छ, प्रतिलिपि अधिकार लिन सक्छ वा हाम्रो यो प्राज्ञिक सम्पत्ति हो भनेर भने चाहिँ दाबी गर्न सक्छ। क्याम्पसले त्यही किसिम गर्न सक्छ, विश्वविद्यालयले त्यही गर्न सक्छ, इच्छुक मान्छेहरूले त्यो किसिमको कुराकानी गर्न सक्छन्। यो किसिमको तागत चाहिँ हुन सक्छ। वा आरन बनाउने, अब हाम्रो आरन बनाउने चलनचल्तीलाई विश्वास गरौँ, त्यो आरन बनाउने चलनचल्तीको बारेमा चाहिँ हाम्रा विश्वकर्माहरूले चाहिँ त्यसको अधिकार लिन सक्छन्। होइन, बाजा बजाउने किसिमको कुराकानीमा हाम्रा परियारहरूले लिन सक्छन्। छालाको जुत्ता बनाउने किसिमको कुराकानीमा छालाका सामग्री बनाउनुमा हाम्रा चाहिँ के अरे मिजारहरूले लिन सक्छन्। यो किसिमको तागत हामीसँग पर्याप्त मात्रामा छ। नाङ्लो बनाउने नै एकचोटि विचार गरेर हेरौँ, नाङ्लो बनाउँदाखेरिको गणितीय कुराकानीमा त्यहाँ ज्ञान पनि छ भनेर चाहिँ ज्ञानको अधिकार लिन सक्छौँ भन्दै नाङ्लो हामी यसरी बनाउन सक्छौँ भनेर त्यसको प्रतिलिपि अधिकार पनि हामी लिन सक्छौँ। त्यस्तै डोको बुन्नेमा होला, डालो बुन्नेमा होला, हाम्रा जनजाति साथीहरूले त्यसमा अधिकार लिन सक्छन्। खोप्नेमा गोद्ना गोद्ने जस्तो थारूहरूकोमा हेऱ्यो भनेदेखि वा मुसहरहरूकोमा हेऱ्यो भने जोसुकैले पनि गोद्ना गोद्ने चलन चल्ती छ। अब गोद्ना गोद्ने पश्चिमको चलन हो कि कहाँको चलन हो भनेर भन्ने छैन, हामीसँग अर्को चिन्तन छ, सबै चिज छोडेर जानुपर्छ। गोद्ना गोद्ने चाहिँ जुन हुन्छ नि त्यो चाहिँ नि बोकेर लान पाइन्छ, मरुन्जेलसम्म पनि आफैसँग सँगै जान्छ भन्ने मान्यता अनुसार हामीले त्यसलाई चाहिँ निरन्तरता दिएका छौँ। अब यो त हाम्रो प्रतिलिपि अधिकार अन्तर्गतको हो वा हाम्रो प्राज्ञिक अधिकार हो। यस्ता अधिकारहरू खोज्ने खोजाउने काममा स्कुल कलेज र प्राज्ञिक मान्छेहरूलाई मलाई लाग्छ उपाय गर्न सकिन्छ भन्ने ठान्छु।